उहाँहरू चाहिँ तपाईँको सबै दल एकपट्टि, पहिला रवि लामिछानेले भन्नुभएको थियो नि वानली वान होइन रासोपा भनेको थियो नि, हामी एक्ला एक्लै उहाँहरूसँग तपाईँ सिन्धुपाल्चोकमा काफी छौँ।
हजुर हजुर। अब सिन्धुपाल्चोक जिल्लामा पनि घन्टी बज्यो।
घन्टी बज्यो तर उहाँहरूले धमिलो पानीमा माछा मार्न खोजिरहनु भएको छ। कृपया म यसै तपाईँको चाहिँ यो तपाईँको चाहिँ अहिले भिडियो मार्फत होइन यो सञ्चार मार्फत उहाँहरूलाई चाहिँ भन्न चाहन्छु कि धमिलो पानीमा माछा नमार्नु होला होइन। पानी धमिलो त धमिलो नि को पनि हामीलाई थाहा छ र माछा कहाँ बस्छ पनि थाहा छ। यो धमिलो पानीमा उहाँहरूले माछा मार्न खोज्नु भएको छ। यो त एउटा तपाईँको चाहिँ एउटा कास्टिङ मात्रै हो, यो त तपाईँको चाहिँ अब फिल्म देख्न बाँकी छ।
ए घन्टीले फिल्म देखाउँछ, ए देशैभर घन्टी बज्छ।
देखाउँछ, हामी देशभरिबाट देखाउँछौँ, देशैभरि बज्छ किन नबज्नु।
यहाँ पनि अजय श्रेष्ठले जित्नुहुन्छ।
यतिखेर जनताको मनमा घन्टी बजेपछि बज्छ नि, हेर्नु न, हामीले मुटुमा तपाईँहरू सजाएर हिँडेको छौँ होइन, बज्छ घन्टी, मजासँग बज्छ
हजुर। यति राति राति पनि खटिरहनु भएको छ।
एकदम। राति राति होइन, यहाँ अहिले तपाईँको यहाँ बजारमा म आज दिउँसो अलिकति एक दुई घन्टा अगाडि आएको, सबै रासोपा सबै तपाईँले ल है यसपालि ल है ल है, हामी पनि तपाईँको चाहिँ मेरो यो देखेर यो मैले जुन यो लाएर हिँड्छु नि म, यो लाएर हिँड्दाखेरि सबैले आएर सोध्नु भयो दाइ हामी पनि है, दाइ हामी पनि है होइन।
ए अँ ए
यहाँ चाहिँ तपाईँको चाहिँ अब सिन्धुपाल्चोक जनताले मासु भात खाने छैन र तपाईँ व्यथिति र विसङ्गतिको तपाईँको चाहिँ अन्त गर्नेछ।
अँ अँ
यो चाहिँ मैले विगतमा नि भनेको थिएँ, यो मायाको फुलबारी हो, मायाको फुलबारीमा फुलेको अजय श्रेष्ठ एउटा तपाईँको चाहिँ सुन्दर फुल हो। त्यो फुललाई हामी चाहिँ तपाईँको सजाएर गमलामा सजाएर राख्ने चाहिँ तपाईँको चाहिँ सङ्कल्प लिएका छौँ। पाँचपोखरी थाङ्पा के अरे यो सिन्धुपाल्चोकका जनताले भरत पराजुली र अजय श्रेष्ठलाई लगभग लगभग जितको नजिक पुगिसक्नु भएको छ र यो चाहिँ तपाईँको चाहिँ केही समय केही दिनपछि चाहिँ तपाईँको यसको नतिजा किन न रासोपा अजय माया बालेन तपाईँको चाहिँ माथि हेर्नु तपाईँ रवि होइन, किन के छैन वाक्क भएको।
ए अँ ए लोभ लाग्दो क्रेज छ यहाँ पनि अजय श्रेष्ठको रासोपाको। तर रवि अँ
तपाईँ यहाँबाट हेर्नु न, एक हात तपाईँको चाहिँ बाटो पिच गर्न सकेका छैनन्, कालोपत्तो गर्न सकेका छैनन्।
हो
मेलम्ची खानेपानीको तपाईँको चाहिँ ले चाहियो भने यो सिन्धुपाल्चोक तपाईँको आज झिलिमिली बनाउँथ्यो। यी राजनीतिक दल यी भागबन्डा आएर यिनीहरूले तपाईँको चाहिँ मेलम्ची खानेपानीलाई रिङ्गाएर बसेका छन् यिनीहरू।
गरी खाने बाटो भाँडो बनाए
त्यो लैन भइसक्यो भनेको छ मैले।
सिन्धु।
मेलम्ची खानेपानी चाहिँ यो तपाईँको चाहिँ यो विगतका तपाईँको यो 4 दल 5 दलको चाहिँ लैनो भैँसी, यसलाई लैनो भैँसी बनाउन दिँदैनौँ होइन। यो चाहिँ जनताको विकासको लागि हामीले तपाईँको लैनो भैँसी बनाउँछौँ विकासको लागि। अहिले नेताले गरी खाने र तपाईँको लैनो भैँसी बनाएर यिनका तपाईँको चाहिँ दुध डेरी हामी चलाउन दिएन।
रवि र बालेनलाई कतिको खोजिरहेछन् सिन्धुपाल्चोकमा?
सिन्धुपाल्चोक त मनमनले खोजिरहेको छ, माटा माटोले खोजिरहेको छन्। रवि लामिछाने हिजो नै आएको नि सिन्धुपाल्चोकमा मेलम्ची खानेपानीको तपाईँको चाहिँ पदयात्रामा उहाँ आउनु भएको, हामीले उहाँलाई लिएर गयौँ।
ए
उहाँ चाहिँ तपाईँको चाहिँ हिँड्दा हिँड्दै उहाँको क्रेज कति रहेछ भने त विगतमा पनि देखिसकेका छन् तपाईँ सिन्धुपाल्चोकमा।
अब अन्तमा झापामा केपी ओली भर्सेस बालेन महाभिडन्त चलिरहेको छ।
म चाहिँ अब तपाईँले केपी ओलीको नाम लिइहालेँ, म चाहिँ तपाईँ मुख तपाईँको चाहिँ कोकल्न चाहन्छु होइन, एकदम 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 यो चाहिँ नलिनु एकदम अपवित्र भन्छ।
ए केपी ओलीको नाम लिएपछि मुखै खोकल्ने। अपवित्र भन्छ।
उहाँलाई तपाईँको चाहिँ अब सबैले अहिले मुखले भन्न नसकेका मात्र हुन्। उहाँ यति लाजास्पद हार हुनेछ कि उहाँको यति लाजास्पद हार हुनेछ कि त्यो तपाईँ कल्पना गर्न सकिन्न।
बालेनसँग जमाना जफत हुन्छ होइन?
हे जमाना जफा त म भन्न सक्दिनँ, उहाँका नि मासु भातीहरू हुन्छन् होइन, तर तपाईँको चाहिँ उहाँको लजास्पद हार चाहिँ हुन्छ।
लज्जास्पद हार हुन्छ। बिहोर्छन् त्यो केपी ओलीले के अब हार बिहोऱ्यो भने के गर्लान् भने केपी ओली?
उहाँलाई अप्ठ्यारो छ। अहिले हेर्नु, चुनावबाट छोडेर भागौँ भने तपाईँको चाहिँ यो तपाईँको चाहिँ ओकल्नु न तपाईँको चाहिँ निल्नु भएको छ। भागौँ भने पनि भाग्यो भन्छन्, लड्नु भने तपाईँको चाहिँ 18 दल मिलाउँदै हिँडेका छन् उहाँले, 18 दल, तैपनि उहाँको सम्भावना देखेको छैन। यो त भोलि जनताको झापाको जनताले अतालिए।
अतालिए केपी ओली।
उहाँ तपाईँको चाहिँ उहाँलाई गाह्रो थियो। फेरि उहाँ तपाईँको चाहिँ सिन्धुपाल्चोक आउनु भयो भने बालेन शाह सिन्धुपाल्चोक आउनुहुन्थ्यो, उहाँ सर्लाही जानुभयो, उहाँ सर्लाही जानुहुन्थ्यो। अहिले तपाईँको चाहिँ हेर्नु न, तपाईँको चाहिँ सर्लाही के अरे उसमा गगन थापाको गति।
अब यसरी तपाईँले नकारात्मक यहाँबाट भनिरहनु भएको छ, फेसबुकमा नेगेटिभ कमेन्ट गर्ने ज्योतिलाई केपी ओलीले ब्लक हानिरहनु भएको छ अहिले।
एकदम एकदम धन्यवाद। मलाई पनि ब्लक हानिदिनु होला, मलाई कुरा मन नपर्नेहरू, हाम्रो सत्य तथ्य कुरा मन नपर्ने साथीहरूले ब्लग हान्नु होला।
ए ब्लक हान्नु होला भन्नुहुन्छ है?
सबैभन्दा पहिलो नम्बरको कुरो चाहिँ सिन्धुपाल्चोक काठमाडौँबाट सिन्धुपाल्चोक झर्ने बित्तिकै कच्ची रोड छ कि छैन होइन, एउटा एक हात तपाईँको चाहिँ पिच देखाउनु होला। जब कच्ची रोड काठमाडौँबाट हामी तपाईँको चाहिँ बालेनको सिटीबाट जब तपाईँको चाहिँ सिन्धुपाल्चोकमा टेक्छौँ, तबबाट हामी मोटरसाइकल गाडीमा हिँड्दाखेरि हामी घोडा चढाइ जस्तो हुन्छौँ। त्यहाँको बाटोको स्थिति हेर्दाखेरि हिलो त हिल्लममा तपाईँको चाहिँ बाइकको क्लच प्लेट उडेको छ, गाडीको क्लच प्लेट उडेको छ। आएको पाँच पोखरीमा यो तपाईँको आमा एङ्ग्रीमा आएका, जुगलमा आएका आउनुभएका पर्यटकहरू चाहिँ त्यो बाटो बिग्रेरै धुलोले तपाईँको चाहिँ तपाईँको चाहिँ बिमारी भएर हस्पिटलमा भर्ना भएर फर्केको रेकर्ड धेरै छ।
त्यसो भए यो धुलाम्य सडकबाट दुई हात जोडेर केपी ओलीलाई तपाईँले अनुरोध गर्नुभयो, सबैलाई ब्लक हान्नुहोस् होइन?
होइन, कुरा सत्य कुरा मन नपर्नेहरूले ब्लक हान्ने, दशमलव हात जोडेर सत्य कुरा बोल्दाखेरि मन नपर्नेहरूलाई तपाईँ हात जोडेर ब्लक हान्नु।
त्यही हो तपाईँ भन्नु खोजेको? ए
हामीले कुलमालाई राम्रो भनेछौँ रासोपाले, हामी उहाँसँग चुनाव लड्छौँ, तर राम्रो मान्छे हो भने त तपाईँको हामीले राम्रो भनेको छैन उहाँलाई, राम्रोलाई हामी राम्रै भन्छौँ। एमाले पनि कतिपय राम्रा नेतालाई हामी राम्रै भन्छौँ र राम्रा नेतालाई चाहिँ जतिलाई चाहिँ उहाँहरूले सबैले पाखा लगाइदिनु भयो र हिजो तपाईँको जसरी काङ्ग्रेस र एमाले सत्ता चलाएको थियो त्यही ढङ्गले चाहिँ तपाईँको चाहिँ अहिले एमाले भित्र पनि केपी ओली बाद छ त्यहाँ होइन, बा छ होइन, त्यो बाद भन्दा नि बा होइन, यो बा प्रवृत्तिलाई चाहिँ तपाईँको चाहिँ त्याग्नुपर्छ। र जसरी तपाईँको चाहिँ नेपाली काङ्ग्रेसमा गगन कुमारले चाहिँ तपाईँको चाहिँ के अरे काङ्ग्रेसभित्रको तपाईँको चाहिँ हिजोका भाउजू र दाइलाई सिधाए, त्यो तरिकाले विद्रोह गर्ने तपाईँको चाहिँ एमालेहरू निस्किनुहोस् यदि एमाले बचाउनु छ भने होइन, नत्र भने तपाईँको चाहिँ अब अर्को आगामी सङ्घ र प्रदेशको चुनावमा र स्थानीय चुनावमा पत्ता साफ हुनेछ। ल मैले यति
एमाले पत्ता साहब
होइन त, धेरै त तपाईँले केपी ओली बा होइन, केपी ओली बाघ हो भने क्या यहाँ?
भन्नु, पत्ता साफ हुनेछ। बाद बाद बाद
बाघ होइन बाघ हो अरे।
बाघ, अनि बाघ त हो।
अनि
पहिला रवि लामिछानेले तपाईँको चाहिँ उहाँ के अरे कुरा गर्दा गर्दै होइन, अनि तपाईँको चाहिँ बाघको छेउमा जाँदाखेरि तपाईँको चाहिँ म्या गरेर भने जस्तो होइन, म्याउ गरेर भन्दा उहाँ बिरालो चाहिँ हो।
ए
उहाँको आँखाहरू पनि हेर्नुहोस्, उहाँको तपाईँको चाहिँ उहाँको शैली हेर्नुहोस्, उहाँ बिरालो हो।
कम ब्याक टाइगर भने बाघ आयो अब भने त्यहाँ त एमालेकाले त भनिसके।
उहाँले चोरी चोरिकन दुध खाने बिरालो हुन् उहाँ होइन। भन्छन् एमाले तपाईँको एमाले सबैले भनेको छैन। एमाले भित्र त्यत्रो तपाईँको केपी ओली विरुद्धमा तपाईँको ईश्वर पोखरेलले तपाईँ चुनाव लडाए होइन, तर त्यहाँको चाहिँ बा होइन, तपाईँको चाहिँ बाद लाएर राम्रो पक्षलाई उहाँले तपाईँको सिद्ध्याउनु भयो होइन। एउटा तपाईँको चाहिँ गगन थापाले भनेको छ त केपी ओलीको जस्तो तपाईँको चाहिँ के अरे उसको के अरे केपी ओली बा जस्तो बाद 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 होइन, यो चाहिँ तपाईँको चाहिँ के अरे स्यालको पार्टी होइन भनेर उहाँले विद्रोह गर्नुभयो त काङ्ग्रेसभित्रमा होइन।
बाघ होइन बाघ।
केही राम्रो त हामीले राम्रो नै भन्नुपर्छ, सकारात्मक नै भन्नुपर्छ होइन, यही हो हजुर। अब
त्यसो भए केपी ओली बाघ होइन बाघ हो।
बाघ पनि हो उहाँ तपाईँको चाहिँ बाघको अनुहार गरेको बिरालो हो, बाघको अनुहार गरेको बिरालो हुनु उहाँ, म्याउवाला,
बिरालो होइन, म्याउवाला।
ए केपी ओली म्याउवाला बाघ हो त्यसो भए।
म्याउवाला बाघ।
साँच्चै कि बाघ भनेको त्यसो भए रवि लामिछाने
को हो त त्यसो बाघ?
हामी रवि लामिछानेले बाघ भन्दैनौँ। रवि लामिछाने चाहिँ जनताको तपाईँको चाहिँ देवता हुन्, भगवान् हुन्, भ्रष्टाचारीको चाहिँ तपाईँको यमराज हुन् होइन। हामी उहाँले जस्तो बाघ भन्ने, हामीले उहाँले जस्तो बा भन्ने त्यो चाहिँ होइन, हाम्रो दाई हो।
ए
रवि लामिछाने नेपालीको छोरा हुन्, हामीभन्दा तपाईँको अलिक दाई हुनुहुन्छ, दाई हुन्, अलिक ठुला मान्छेहरूको चाहिँ छोरा हुन् होइन, सानोहरूको अङ्कलहरू हुन् उहाँ।
भनेपछि झापामा केपी ओली बाघ होइनन्, बालेन बाघ हुन् त्यसो भए है।
यो त तपाईँको झापाले देखाइसकेका छन्। यो त तपाईँको अलिकति अब तपाईँको चाहिँ बालेन शाह तपाईँको झापामा तपाईँको चाहिँ अलिक छिर्नै परेको छैन उहाँ। देशव्यापी रूपमा चाहिँ तपाईँको चाहिँ बालेन शाहले तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ माहौल बनाइसक्नुभयो होइन। उहाँले बालेन शाहले भोटै नमाग्दा पनि जित्छ तपाईँको झापामा, ढुक्क हुनु होला।
ए मौन भएर पनि जित्छन् बालेन शाह।
झापा चाहिँ मन भर होइन, मन भर त भने आफ्नो ठाउँमा छ होइन, तर झापामा गएर उहाँले भोटै नमाग्दा नि उहाँ जित्ने स्थितिमा पुगिसक्यो।
सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 सबै आफै गाडी चलाएर घुम्नु भएको छ, त्यतिको इनर्जीको व्यक्ति हो अजय श्रेष्ठ।
हजुर,
भनेपछि त चुनाव जितेपछि उहाँले केही गर्नुहुन्छ भन्ने आशा छ जनतामा।
पक्कै छ हामीलाई, किनभनेदेखि नयाँ युगले चाहिँ नयाँको सुन्ने पक्कै नै गर्छ भन्ने चाहिँ हामीलाई आशा छ। त्यस कारणले गर्दाखेरि यसपालि चाहिँ नयाँलाई दिनु।
भोलिका दिनमा यो गाउँमा समस्या पर्यो भने पनि अजय श्रेष्ठ आफै गाडी चलाएर आउन सक्ने चाहिँ हुनुहुन्छ, जे होस् होइन।
हजुर, आउनुपर्छ।
तपाईँलाई समस्या पर्दाखेरि अरूको सहारा लिन पर्दैन उहाँलाई होइन, आउनुपर्छ।
हजुर हजुर, आउनुपर्छ, किनभनेदेखि हामीले चाहिँ भन्ने मतलब आउनुपर्छ। हामीले चाहिँ उहाँले त्यहाँबाट पठाएपछि भोट दिएपछि उहाँले चाहिँ आउनुपर्छ। हाम्रो समाधान चाहिँ समस्या चाहिँ हल गरिदिनुपर्छ। त्यही।
जे होस् यो गाउँले यसपालि घन्टी बजाउँछ, बजाउँछ।
हजुर, हजुर हजुर, दुई।
क्षेत्र नम्बर 2 सिन्धुपाल्चोकले अजय श्रेष्ठको नाममा घन्टी बजायो, यो ढुक्क हो।
हजुर हजुर हजुर।
ढुक्क होइन, पक्का हो।
यो मुस्कान अब हराउँदैन कहिले।
यता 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 ल बा नमस्कार।
बुवा पनि यता बस्नु। होइन, म उहाँहरूकै
नमस्कार।
के छ यसपटक मत परिवर्तन गर्ने विचार गर्नु भएको छ कि त्यही पुरानोलाई दिनुहुन्छ?
प्रतिक्रिया नै बस्न आएको, बस्नुहोस्। होइन, भोलि यहाँहरू बस्नुहोस्।
पुरानोको हेरिसकियो।
के हेर्नु, पुरानोले के गरे?
अब सबै हेरिन्छ नि। अब आफै मात्रै धनी हुने, आफै मात्रै उ गर्ने, कमाउनु मात्रै आए।
कमाउन मात्रै आयो है। भनेपछि यसपटक तपाईँको एक भोट कसलाई?
यहाँ जनतालाई घन्टीमा घन्टी एउटा घन्टी बेला मजासित बजारै जस्तो लागेको छ मलाई।
सिधै घन्टीमा। होइन, अहिले तपाईँको अगाडि उम्मेदवार भएर मात्रै भएर फेरि घन्टी भने त होइन, मनैदेखि भन्नुभयो।
होइन, म इच्छा लागिरहेको थियो, मनैदेखि भने हो
अब सिन्धुपाल्चोक 2 मा अजय श्रेष्ठको नाममा घन्टी बजाउनुहुन्छ तपाईँहरू, तपाईँको घर परिवारले के भन्नुहुन्छ?
बजाउने हो। विदेशबाटसम्म छोराहरू सबै विदेशमा छन्, घन्टी बजाउनु पर्छ है, घन्टी बजाउनु पर्छ ल्याएको छ।
ए भनिसक्यो, फोन गरिसक्यो।
अब हामी भनिसकेको छ।
ए
अब यो भिडियो देखाइदिनुहोस्, उम्मेदवार अजय श्रेष्ठ आउनुभएको थियो भनेर भन्नु होला विदेशमा पनि है,
ए म भन्छु छोरा,
भन्नु होला हाम्रो घर आँगनमै आउनुभएको थियो भनेर होइन
हस् म भन्छु पनि, उनीहरूले चाहिँ त फोन गरेर भनिरहेका छन् हामीलाई।
है। यसपालि नयाँलाई अवसर दिनु पर्यो।
के छ तपाईँको माग, के छ तपाईँको आवश्यकता, सुझाव चाहिँ के छ उम्मेदवारलाई?
अवसर दिनु आवश्यकता अहिलेलाई नभनौँ, जितेर आउनुभयो भने भनौँला। त्यो चाहिँ
ए जित्नुभन्दा पहिला नभन्ने।
पहिला कुनै पार्टीमा हुनुहुन्थ्यो?
अहिले हो, यस्तै हो समस्या त। बाँदरले केही कमाइ गरेर खान दिएको छैन, त्यो समस्या कसैले हल गरेको छैन।
पहिला कुनै पार्टीमा हुनुहुन्थ्यो?
म नेकपा एमालेमा छोडिदिएँ अब।
हजुर, एमाले छोडिदिनु भयो,
कहिले छोड्नुभयो? कहिले छोड्नुभयो?
अब भयो अब घन्टीमा
अब घन्टीमा आउनुभयो, जे होस् घन्टीमा आउनुभयो, युवाको साथमा हुनुहुन्छ।
अब जो घन्टी बजाउने होइन बा? यो सिन्धुपाल्चोकमा त्यसमा घन्टी बज्छ, माहौल बनिसकेको छ कि यो गाउँठाउँ मात्रै हो?
अब अरूले अब के गर्छन्, हामी चाहिँ बजाउने हो, हामी चाहिँ घन्टी बजाउने
हस् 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 बुवा।
अब यसो हाम्रो बुवाले यस्तो खुलेर बोलिदिनु भयो होइन।
हो।
हिजो कोही पनि मङ्गल ग्रहबाट झरेको होइन, हामीले एउटा पार्टी भनेर तिमीले बनाउँछौ कि भनेर दिया हो नि त। हामीले पनि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ काँधमा बोकेर हिँड्नुपर्छ पनि छ त। उसले गलत गर्यो भने हामी फालिदिन्छौँ क्या, तर चान्स त दिनुपर्ने होला नि त एकचोटि होइन। त्यस कारणले हिजो बाको आवाज, आमाको आवाज, दाजुभाइको आवाज सबै लगेर म लड्या हो, भिड्या हो क्या।
सधैँभरि एउटालाई मात्रै दिएर भएन नि।
त्यस कारणले म त्यसै पनि आएको छैन। मलाई टिका लाएर जाऊ तिमी हो भनेर पठाएको होइन, किनभने मेरो दम, मेरो क्षमता सबै हेरेर चाहिँ वरिष्ठ नेता बालेन शाहज्यू अनि हाम्रो रवि लामिछाने सभापतिज्यूले ल तिम्रो चाहिँ भाग भनेको 2 नम्बर क्षेत्र बनाउनु पर्छ है, ल जाऊ भनेर पठाउनु भयो होइन। अब पठाइसकेपछि यहाँ अहिले चाहिँ यहाँ कस्तो छ भने हात जोड्न पनि मुस्किल भइरहेको छ क्या बा मलाई, किनभने अब हामी त नयाँ मान्छे हो हेर्नुहोस्, अब राजनीतिमा आएको मान्छे होइन। अब त्यो अब घोखन्ते जस्तो सुगा रटाइ होइन, अब चाहिँ चुनावको अघिल्लो दिन आउने ए दुनियाँ खालको भन्ने यत्रो यत्रो घोषणापत्र लिएर आउने होइन, त्यो त हामीबाट हुँदैन नि। हेर्नुहोस् केही पनि छैन हामीसँग। तपाईँको दुःख बुझ्छु, उहाँको दुःख बुझ्छु, यो गाउँको टोलको। अब हजुरलाई बाँकी जीवन कसरी बिताउन चाहनुहुन्छ त्यो त म सोध्नु पऱ्यो नि त। अहिलेसम्म कस्तो थियो यहाँलाई? त्यस कारणले अब यो चिजको आधारभूत मात्रै के समस्या, हामी नेपाली त यति धेरै मेहनती छौँ कि हामी यति मेहनत गर्दा गर्दै हामीलाई ठोकेर खान्छन् क्या उनीहरूले, भनेपछि हामी कति पीडित मान्छे छौँ होइन। त्यस कारणले हामी सधैँभरि यिनीहरूको हली बस्ने होइन, यिनीहरूको दास होइन। हाम्रो जीवनको फैसला हामी आफैले पनि गर्नु पाउँछ, पाउनुपर्छ। त्यस कारणले यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हामीलाई बुवाले जस्तै, अब बुवालाई त मैले धेरै बुझाउनु पर्ने थियो कि उहाँ हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि थाहा थिएन कि मलाई, किनभने अहिले त मान्छे धेरै यस्तो भएको छ नि त, छोराछोरीले लगभग बुझिसकेका छ। बा आमालाई चाहिँ अलिकति गाह्रो थियो हामीलाई, तर उहाँ बा जतिको मान्छेले आज हामीलाई यति भन्दाखेरि त हामी त एकदम हर्षित छौँ क्या होइन। त्यस कारणले मैले धेरै चाहिँ बोल्न चाहेन, छोटोमा चाहिँ अब एकचोटि काम गर्ने मौका त यहाँबाट जितेर जानुपर्ने होला नि त होइन। हो, अब हामी के भन्छ, हामी त्यस्तो बोल्ने ऊ पनि कला पनि छैन। हेर्नुहोस् अहिले मलाई एउटा नेता ल्याइदिन्छु, उसँग म 2 मिनट बोल्न सक्दिनँ क्या, उसले मलाई लडाइदिन्छ क्या 2 मिनटमै। उसले बोलेर मात्रै खाएको हो नि त, काम गरेर खाएको होइन नि त। आज नभए काम गरेर खाएको भए त यो ठाउँ त यतिको हुनुपर्ने होइन नि।
चुनावमा आउने भाषण गर्ने, पछि नागमुख देख्न पाउने होइन, केही गर्ने होइन।
भाषण गर्ने, तर हामी एकदमै लाटो छौँ। हेर्नुहोस् कस्तो सहनशील छ होइन, लाज पनि हुँदैन होइन। 5 वर्ष अगाडि विभिन्न खालको चाहिँ यही क्यामेराले खिचेर अहिले उनलाई त्यो भिडियो देखाइदिनु पर्ने हो खास चाहिँ। यो के भनेको थियो बाबु तिमीले हिजो, अनि आज के भन्नु, लाज लाग्दैन तिमीलाई? यो तिमीहरू जस्तोले यो देश डुबा हो क्या। अब हामी नयाँमा जान्छौँ, तिमीहरूको यहाँ इन्ट्री छैन, किनभने कि यो काम गरेर पुऱ्याउन। हिजो तिमीले त्यो घोषणापत्र राख्नु पर्थ्यो कि उहाँहरूले दिएको त्यो घोषणापत्रको त तपाईँलाई लाग्छ 1 पोइन्ट पनि काम भएको छैन क्या। त्यस कारणले मैले घोषणापत्र ल्याएन। म तपाईँको समस्या बुझ्छु, उहाँको समस्या, सबैको समस्या बुझेपछि मलाई एकचोटि काम गर्ने मौका दिनुभयो भने त्यो 3 महिनाभित्र मेरो काम सुरु हुन्छ क्या। अब हेर्नुहोस् बालेन शाहले त्यो हुनुहुन्छ, उहाँ चाहिँ बोल्ने होइन, कामै गर्ने हो होइन। अब चाहिँ हाम्रो रवि दाई हेर्नुहोस् त्यत्रो चाहिँ कामै गर्छु भनेर आएको, उहाँले खटाएको, हामी पनि त्यही खालको इनर्जी बोकेर आएको। त्यस कारणले बाले बुझिसक्नु भएको छ। मलाई मन लागेर यो एउटा ब्याज चाहिँ लगाइदिउँ बालाई।
हस्।
हस् ल, हाम्रो बालाई यो ब्याज हामी लगाइदिन्छौँ। अब बा जतिको मान्छेले घन्टी भनिसकेपछि अरूले त अड्किनु पर्ने हुनुपर्ने होला लाग्दैन है मलाई चाहिँ कसम चाहिँ। अब यो युवालाई त थाहा नै छ, युवाकै आवाज बोकेर हिँडेको, आज प्लास्टिकको झोलामा चाहिँ भात खाएर बसिरहेको छ 50 तलाको घाममा झुन्डेर हाम्रो युवाहरू क्या। बा हेर्नुहोस् त कसले बनायो त, जे पनि फलिदियो, एउटा बिरुवा उद्यान फालिदियो भने त्यत्तिकै त्यहाँ चाहिँ बिना मलजल पनि फल्ने ठाउँ यो हो नि। आज यहाँको युवा लगभग एक घर एक पासपोर्ट भइसकेको छ क्या। कारण कसले? हामीले त होइन होला, उनीहरूले त होइन होला। पशुपतिमा हामी त्यहाँ लास जलाउने ठाउँमा बस्यो भने 10वटा लासमा 2टा युवाको आउँछ, त्यो कसले होला? हामीले त होइन होला। सबै बा आमाको छोराछोरी यतिखेर छोराछोरीको साथमा हजुर हुनुपर्थ्यो, त्यो पनि छैन। हरेक चाडबाड खल्लो लागिरहेछ हामीलाई, त्यो पनि कसले गरे? त्यस कारणले यिनको सबैको जवाब चाहिँ हामी दिन्छौँ। त्यस कारणले यहाँले घन्टीमा भोट हाल्नुभयो भने को भ्रष्टाचारी तिमी यस्तो उस्तो भन्दैन है बा, हामी स्क्यान गर्छौँ यिनीहरूको। मेरो पनि स्क्यान गरेर मेरो चाहिँ सम्पत्ति सबै विवरण चाहिँ खाममा हालेर बुवा मैले अस्ति निर्वाचन आयोगमा बुझाइसकेको छु होइन, त्यो अनुसारको म एक्सरे गरेर दिइसकेको छु। म त यिनीहरूलाई छोड्दिनँ, को कसले बिगारेको छ, रोग लागेको छ भने त्यसको उपचार राम्रोसँग म गर्छु बा। यसपालि घन्टीमा भोट हाल्नुहोस्। अब बाँकी जीवन चाहिँ यति रमाइलोसँग बिताउँ हामी सबै।
बाले मात्रै होइन, सबैले।
बाले बाले यत्रो बाले भनेपछि अरूले नमान्ने कुरा हुन्छ र भने क्या।
होइन, हामीहरू धेरैजनाको इच्छा र चाहना अब यो स्वतन्त्र पार्टीमै छ, तर अहिले यसो मोबाइलतिर हेरिन्छ, समाचारतिर सुन्दाखेरि चाहिँ यसपालाको सिन्धुपाल्चोक 1 नम्बर र 2 नम्बरको घन्टी चाहिँ पूजा कोठामा र मन्दिरमा थन्किने सङ्केत छ भनेर भन्दाखेरि हामीलाई अलिकति मन खिन्न भइरहेछ। त्यो विषयमा चाहिँ हाम्रो पार्टीलाई किन यसो भन्यो, अब हामी व्यक्तिलाई उम्मेदवारलाई किन यस्तो भन्यो भन्ने चाहिँ त्यो चाहिँ हजुरहरूले पहल गर्नु पर्यो होइन।
घन्टी बोकेर नि हिँड्नु पर्ने, म त बजार हिँड्ने
हजुर
के कारणले त्यसो भन्यो त?
अहिले निर्वाचन आयोगले मात्रै दिँदैन, निर्वाचन आयोगले दिँदैन।
अब पूजा कोठा र मन्दिरमा मात्रै घन्टी थन्किने भन्ने समाचारहरूमा देखिन्छ क्या मोबाइल हेर्दा।
त्यो फागुन 4 गतेबाट मात्रै पाइन्छ क्या।
होइन होइन, तपाईँले एउटा कुरा म के भनौँ भने नि, यो अहिले मान्छेहरूलाई एकदमै विचलितमा परिसकेको छ।
हजुर हजुर
यो पानीबाट निकालेको माछा जस्तो उहाँहरू भइसक्नु भएको छ।
हजुर
कारण के हो भने म तपाईँलाई नढाँटी भन्छु होइन, तपाईँले एउटा टिकटकमा भिडियो हेर्नु भने 4वटा हाम्रो आउँछ, एउटा कुनै कुनै पार्टीको आउँछ हेर्नुहोस् है।
हजुर हो
टिभीमा हेर्नुभयो भने त्यही हरेकमा हाम्रो भिडियो आइराखेको हुन्छ।
हो
कारण चाहिँ के हो भने त्यो भिडियोले उहाँहरूलाई ब्याङ ब्याङ हानिराखेको छ क्या।
हजुर
अनि हामीलाई चाहिँ अहिले मेरो पनि कस्तो गलत गलत भिडियो कुदाइराखेको छ। अमेरिकाको कुनामा बसेर, तपाईँको साउदी अरबको कुनामा बसेर यस्तो फेक आइडीबाट भिडियो बनाउँछ जो त्यही पुरानो पार्टीहरूले क्या।
हो, त्यो भनिरहेको छ नि।
भनेको मतलब हामीलाई जति सक्दो नराम्रो। एउटा कुरा के सोच्नु भने हिरालाई जति हिलोमा गाडे पनि त्यसलाई ल्याएर पानी हाल्नुहोस्, त्यो चम्किन सुरु गर्छ।
हजुर हजुर
मैले मलाई तपाईँ मपाई भन्नु खोजेको होइन, हाम्रो त तपाईँलाई काम देखाउने एउटा अवसर मात्रै दिनुहोस् भने त हो नि।
होइन होइन
मलाई नेता पनि नभन्नु होला क्या, म लेबर हुँ भने कसम।
हजुर हजुर
मैले मेरो घर हेर्नुभयो भने तपाईँ दङ गर्नुहुन्छ क्या। मेरो बुवा आमा उहाँभन्दा जेठो हुनुहुन्छ, 85 वर्षको हुनुहुन्छ।
हजुर
मैले एक दिन काठमाडौँबाट ल्याएँ भने तैँले मलाई यो जेलमा किन ल्याइस्? यहाँ म यसरी बस्ने मान्छे हो, मलाई घरलाई पुग्यो भने चाहिँ मैले बाउलाई तुरुन्तै गाडी चढाएर घरमा ल्याएन भने बाउ आधी बिरामी हुन्छ हेर्नुहोस्। भनेपछि म हाम्रो सिन्धुपाल्चोक क्षेत्रमा एक भएँ, मेरो दिसङको पाखर हो नि त होइन।
हजुर हो
त्यस कारणले गर्दाखेरि यति भरभरा छ, बुवाहरू गाउँ छोड्न चाहनुहुन्न होइन, तर हामी छोराछोरीलाई गाउँ छोड्न बाध्य बनायो कसले? प्रश्न पनि तपाईँहरूसँग, एन्सर पनि तपाईँहरूसँगै छ। फेरि पनि त्यही अवसरवादीलाई, त्यही यो देशलाई बिगार्नलाई तपाईँहरूले भोट दिएर हामी पछाडि नै पार्नुहुन्छ भने हाम्रो भन्नु केही पनि छैन होइन त।
होइन, हामीलाई त्यो इच्छा छैन र त। अन्त यो त्यसो भन्दाखेरि हामीहरू अलिकति मन खिन्न भइरहेछ के।
हजुरलाई पनि मेरो खुसीले एउटा लगाइदिनु हुन्छ।
त्यो चाहिँ यस्तो पनि हामीको उहाँबाट उहाँहरूको चाहिँ के भयो भन्दा त्यो हतोत्साहित भएर आत्तिएपछि उहाँहरूको पनि मिडिया छ
मन दुख्यो है बा।
हजुर हजुर
नि त, उहाँहरूको मिडियाले चाहिँ त्यो के भन्यो भने गलत फेक निकालिदियो भने घन्टीमा भोट हाल्ने मान्छेहरू त ओहो यो पार्टी त यस्तो भएछ नि है भनेर आत्तियोस्, केही क्रेज घटोस् भनेर त्यो गर्नुभएको हो।
हो हजुर हजुर त हामीले त अब त्यो मोबाइलमा टिभीहरूमा हेर्ने हो भन्दाखेरि त्यो भनिरहेको छन् क्या।
त्यो कारणले उहाँहरूले क्रेज घटाउनको लागि फेकहरू समाचार सम्प्रेषण गर्नुभएको हो। त्यस कारण तपाईँहरू कोही चिन्ता लिनु पर्दैन, त्यसको यथार्थ डिटेल्सहरू त्यहीँ हुन्छ। फेरि जहाँबाट जसले पोस्ट गर्यो त्यहीँ हुन्छ, उहाँहरूलाई कारवाही पनि हुन्छ। हामीले पनि उजुरी हालिसकेका छौँ हाम्रो उम्मेदवारको बारेमा फेक भिडियोहरू निकालेकोलाई, हाम्रो उम्मेदवारको बारेमा फेक भिडियोहरू सम्प्रेषण गर्नेहरूलाई हामीले उजुरी हालेका छौँ, साइबर क्राइमको मुद्दा हालेका छौँ, कारवाही हुन्छ।
हो हो, खाएको विष लाग्छ नखाएको विष लाग्दैन हेर्नुहोस्।
त्यसकारण सबैले सचेत रहेर कसैलाई पनि हतोत्साहित बनाउने खालका क्रियाकलाप नगरून्। म यही मिडियाबाट हामी यो चाहिँ निर्धक्क पार्छौँ।
हजुरहरूलाई पनि मजबुरी छ क्या। एउटा कुरा छ नि, हामीलाई त्यसो भन्ने मान्छेले सिँगै लाउरा खायो, दुनियाँ तेरामेसो भ्रष्टाचार गर्यो, बोराको बोरा सुन पनि हरायो, सबै गर्यो क्या। यो बारेमा हामी बोल्दैनौँ नि त होइन, बोल्दैनौँ, चुप लाएर।
हो
अब हामीले के के हो भने यसले यसो भयो हामी माथि खनिन्छ क्या। तर यो कुरा के हो भने हामीभन्दा यिनीहरूले कति गल्ती गरेको छ नि, त्यो गल्तीको पोकाहरू पछि हाम्रो सरकार बनेपछि यहाँसँग ल्याइदिन्छु, त्यसपछि अझ आँखा खुल्छ हजुरहरूसँग।
हो नि,
अहिले पुरानोलाई हाम्रो भन्नु केही छैन, हामी कानुनीलाई अहिले घन्टी किन नबोकेको थाहा छ तपाईँलाई?
छैन छैन।
आचार संहिता छ नि त।
हजुर
अब यो पुरानोले के भन्छ, उसले चाहिँ यत्रो यत्रो बोकेर हिँड्छ फाइल होइन, ऊ ठिक भाले। अब हामीले सानो घन्टी बोकेर यत्रो गर्ने, ए यसले आचार संहिता पालना गरेन, यसलाई कारवाही गरेर उही जान्छ उजुरी गर्न क्या। हेर्नुहोस् यहाँ गाह्रो छ नि हामीलाई। त्यस कारणले हामी एकदम सिस्टममा बस्छौँ, यिनीहरूलाई पनि सिस्टममा हालिदिन्छौँ, देशलाई सिस्टममा हालिदिन्छौँ क्या। ऊ त्यो डोजरलाई एउटा सिस्टममा हालिदिएपछि उसले गर्ने होइन काम।
हो। अब त्यहाँ मान्छे सिस्टममा हो भने के के हुन्छ त? यो मान्छेहरू त्यो सिस्टम बिनाको मान्छे भए यिनीहरूलाई सिस्टममा ल्याइदिन्छौँ, हजुरहरूले घन्टीमा भोट हाल्नुहुन्छ। अब मलाई ढुक्कै भइगयो, योभन्दा के भन्नु पर्यो? अब छोराछोरीले हजुरलाई सम्झिनु पर्यो, अब छोराछोरीले अरूलाई टाइम दिँदै हिँड्छ होइन त? भयो, सकियो त। ल
सबै घरमा जान भ्याइँदैन, त्यसप्रति हामी क्षमा पनि चाहन्छौँ, किनभने तपाईँको यो सङ्घीय निर्वाचनमा चाहिँ घर घर हिँड्न चाहिँ नभ्याइने रहेछ। त्यस कारण अलिकति बस्ती हुने साथी हुने भेटघाट हुने ठाउँमा त्यसको लागि हामीले एकदमै आशा गरेर यहाँहरूको माझ हाम्रो उम्मेदवारले भन्नुहुन्छ। ल है, सबैजनालाई हाम्रो उम्मेदवार यहाँ हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको। उहाँले अब यहाँहरूबाट के छ अपेक्षा, अनि उहाँले आफ्नो कुराहरू राख्नुहुन्छ।
अनुमति लिनु अनुमति लिनु, अनुमति सोध्नु र अनुमति लिनु।
सोध्न इच्छा छ भने सोध्नुहोस्, यदि सोध्न चाहनु भएन भने नि एकचोटि परिवर्तनको लागि चाहिँ जसले जे भने पनि देश र जनता सम्झेर घन्टी चिन्ह
पुरानोलाई कति चिराउने, अब नयाँ पनि हेर्नु पर्यो नि।
हो, त्यो भएर एकचोटि आशा गरेको हामीले। अब यहाँ त तपाईँको 35-36 वर्ष भयो, अब हामीले यसो गरे उसो गरे यता भन्नुहुन्छ, उहाँहरूलाई पनि हाम्रो सम्मानै छ, हाम्रो गाली बेजती केही छैन। तर बिहान हामी तरकारी बिहान खाएको चिज बेलुका खाँदाखेरि यो बिहान खाएको यो भएन नखाने भनेर हामी ठुस्स पर्छौँ भने जस्तै राजनीति पनि 50 वर्ष 35 वर्ष 36 वर्ष चलाइरहँदा अब एउटैले लिइरहँदा बागडोर अलिक गलत हो कि भन्ने हामीलाई लागेर यो परिवर्तनको लागि एक खालको युवा जेन्जीहरू लगायत तमाम पढे लेखेका साथीहरूबाट नै यो परिवर्तन खोज्या भएर त्यो परिवर्तनलाई हामीले चाहिँ अँगाल्दै आज यहाँ आएका छौँ तपाईँहरूको सामु। अब आशा र अपेक्षामा छौँ, घन्टी चिन्हमा मतदान गरिदिएर एकचोटि यो देशलाई केही परिवर्तन गरिदिन सक्नुहुन्छ भने तपाईँहरूको मूल हात छ, त्यसकै आशामा हामीहरू घर दैलो कार्यक्रममा छौँ र उम्मेदवार हामीले यहाँ ल्याएका छौँ। अब खै चिनेकै छैन देखेकै छैन भन्ने लाग्ला, अब उहाँ नै हुनुहुन्छ, अब केन्द्रले पठाएको बालेन शाह र रविबाट उहाँलाई सिफारिस भएको व्यक्ति युवा नै हुनुहुन्छ। अब यस
उहाँहरूको पनि बुझाउँ, उहाँहरूको पनि बुझाउँ न एकचोटि। हजुरहरूलाई के लाग्छ? अब म मेरो आफ्नो तर्फबाट भन्दा चाहिँ अब यो भोट माग्ने क्रममा यो 35 वर्षदेखि यस्तै छ नि त, आयो होइन, अनि नमस्कार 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 भन्यो, अनि के को लागि भन्यो, त्यो गर्छु भन्यो होइन, भोट माग्न आयो।
यो गर्छु त्यो गर्छु भन्छन् है, सबैजनाले आश देखाउँछन्, गर्ने बेला केही पनि गर्दैन।
अनि अब सबभन्दा गाह्रो अहिले हामीलाई छ हेर्नुहोस् है, अब त्यो बानी पर्या पनि छैन, अब फेरि हामीले राजनीति गरेर आए पनि होइन होइन, तर राजनीति गर्ने मान्छेले आज यो देशलाई कहाँसम्म पुर्यायो केसम्म गर्यो भनेर त्यो वितृष्णामा जति हुनुपर्ने थियो त्यो भएन क्या भनेर हामी सडकमा चिच्यायौँ, धेरै गऱ्यौँ होइन। अनि अब चाहिँ यो देश चाहिँ हाम्रो हिसाबले पनि बन्नुपर्छ भनेर काम गर्ने मान्छेले बन्नु पऱ्यो, भाषण गर्ने मान्छेले होइन भन्ने हिसाबले चाहिँ तपाईँहरूको एउटा हामीलाई भोट पायो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसपालि चाहिँ तपाईँहरूले मत दिनुभयो भने चाहिँ एकचोटि काम देखाइदिने मन छ क्या हामीलाई होइन। अर्को कुरा हामीलाई चाहिँ अब यो भाषण गर्न त्यस्तो होइन, अब एजेन्डा पनि यत्रो यत्रो फाइल बोकेर तपाईँसँग आउँदैन पनि हामी होइन, हामीलाई पनि अलिकति अप्ठ्यारो हुन्छ। किनभनेदेखि अब यहाँ खानेपानीको राम्रो सुविधा छैन, बाटोघाटोको राम्रो सुविधा छैन, अब यहाँ तपाईँलाई पाउने साधारण आधारभूत सेवा पनि त्यति राम्रोसँग पाइरहेको छैन भने अब तपाईँको पहिला समस्या बुझ्नु पर्यो। अनि भोलि चाहिँ हामीले चाहिँ हाम्रो घोषणापत्रमा समस्यालाई अब हामी लगभग काठमाडौँको भोटेचौरबाट छिरेको होइन, सामान्य उहाँहरूलाई छ क्या त्यो समस्या चाहिँ। समस्या पनि कस्तो छ भने जङ्गलको अलिक बिचबिचमा छ, अनि त्यसपछि तपाईँको चाहिँ बँदेलले, तपाईँको चाहिँ बाँदरले होइन बाली लगायो खाना टिप्नै नपाउने है, अनि पानीको त्यो असुविधा होइन, बाटोघाटो हेऱ्यो भने तपाईँको अब यो अहिले त हामी माघ महिनामा छौँ नि त होइन, असार साउनमा कामै केही पनि हिँड्नै नसक्ने बाटो छ। अब बिरामी टाइम पऱ्यो भने हामी कहाँ जाने बाबु? यो साधारण क्या, यति मात्रै हामीलाई गरिदिएदेखि हामीलाई एकदम आनन्द हुन्थ्यो भनेपछि अब यतिसम्म गरिदिने सरकार अहिलेसम्म रहेनछ भने चाहिँ हामी चाहिँ त्यो पीडा बोकेर आएको हो होइन। हामी उहाँले कति बिगाऱ्यो के बिगाऱ्यो यसो हामी भन्दैनौँ, उहाँले गर्नु नसकेको काम चाहिँ हामी गर्ने हो। हजुरलाई एकचोटि यसपालि चाहिँ के रहेछ त, यिनले निकै भनेको छ, क्यामेरा स्यामेरा पनि छ यहाँ होइन, यो भिडियो त हो, तर यो बाक्साभित्र तपाईँले हाल्नुभयो भने हामीलाई ठुलो धोका हुन्छ, धोका हुन्छ।
सबैले त्यसो भन्दै आउँछन् आउनु त भोट माग्ने बेला।
यसपालि जे भन्नुहुन्छ भन्नुहोस् बरु हामीलाई होइन। हामी योभन्दा अगाडिको वर्ष आएको थियौँ नि त, म त थिएन कहिले पनि। यो तपाईँहरूकै पीडा लगेर मैले चाहिँ सडकमा पोखाउँदाखेरि आज हरेकले मलाई चिनेको पनि छ होइन। त्यस कारणले यसपालि चाहिँ यहाँको मत चाहिँ घन्टीमा बजाउनु पर्यो भन्ने खोजे हो मैले, अरू त के हो र होइन।
अगाडि उता नि सबैलाई
सबैजनाले दिन्छन्, अब दिने पनि नयाँ पार्टी हेर्नुपर्छ नि भने दिन्छन् होला।
हामीहरूको पनि त्यही विचार छ, इच्छा र चाहना चाहिँ हाम्रो त्यही छ। अब नयाँ पार्टीलाई नै अनि कति पुरानो पार्टीलाई मात्रै भोट दिइरहने भन्ने इच्छा र चाहना
सबैजनाले यसपालि घन्टी नै हेर्नुपर्छ भनिरहेको छन्। अब तर गाउँ गाउँ चाहिँ घुम्नुपर्छ, यो चोक चोक मात्रै घुमेर नि हुँदैन क्या, गाउँ गाउँ पनि पस्नुपर्छ। हामीले त उहिलेदेखि नै घन्टीलाई दिने भनिरहेको छ यसपालि त।
भोट दिएर जिताउने भन्नेमा चाहिँ हामी इच्छा र चाहना छ।